ईश्वरले बनाएको छ प्रभुले। अब त यो 4-5 वर्षमा पनि पानी पनि आउन्न, बाँच्ने हुन्छ यो देखेको खाना पनि पुग्दैन, त्यस्तो जुग आउँदैछ।
आउँछ मान्छे भट्टा।
कलियुग।
कलियुग भन्छ कति त्यो त नयाँ जुग लिन्छ भगवान्ले, पृथ्वीले नयाँ जुग लिएपछि भगवान् उसको कहाँ हुन्छ।
त्यतिखेर हामी पनि हुन्नौँ, कोही पनि हुन्नौँ हामी पनि।
तिम्रो मरे झैँ मर्छ।
तिमीले देख्न पाउँछौ होला।
हामी पनि हुन्नौँ कि?
के हुन्छ त, हामी मर्छौँ दादा, हामीले देख्दैन, हामी 10 वर्षमा मरिहाल्छौँ।
हुन्न, हामीले के हामी देख्दैन।
65 लागिएछ, ज्यादा चाहिँ 75 हो। 10-18 वर्षमा सुल्टिने हो। तिमीहरूले देख्ने, तिमीहरूका छोराछोरीले देख्छन्, त्यहाँ छोराछोरीका छोराछोरीले देख्छन्, काका नाति आफा नाति हुँदै जाँदै जान्छन्, उनीहरूले देख्छन्।
65।
अहिले त आमा बहिनी भनेको छैनन्, दिदी पनि भनेको छैनन्, भान्जा पनि भनेको छैन, गाईमाथि पनि चढेका छन्, बाख्रामाथि पनि चढेका छन्।
अझै त
कसले त त्यही भयो, आफ्नै आमालाई पनि गलत गरेका छन्। दुनियाँ देखियो। अनि हे विष्णु भगवान्, धर्म कर्म गर्नुपर्छ। बरु एउटा रोटी खाने, एउटा रोटी गरिबलाई दिए पनि उसको पुण्य हुन्छ। उसले त खान पाएको छैन, रोगो छ। हामीले एक कप चिया दियौँ, एउटा रोटी दियौँ, जो सकिन्छ।
देखा देखाइ लुट्छन्। अब अरू त भन्न सकिन्न, तर ठाउँ ठाउँमा लुट्नु।